NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। इलाममा परिणाम आउन बाँकी छ, बझाङमा परिणाम आइसक्यो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई इलामको यो उपनिर्वाचनको कुरा गर्दा यसले लागेको जुन धक्काको बारेमा तपाईँबाट सुरु गर्न चाहन्छु, तपाईँको प्रतिक्रिया के छ?
अब दुई तिनवटा सिनारियो मैले देखाउन खोजेको थिएँ। अब आँसुको पक्षमा जनताले मतदान गरे भने सूर्य, लहरको कुरा भयो भने घन्टी, पहिचानको पक्ष भयो भनेदेखि थेगेम, प्रतिपक्षीय आवाजलाई बलियो बनाउनु पर्छ भन्ने सोचाइ आयो भनेदेखि नेपाली काङ्ग्रेस भन्ने मेरो बुझाइ थियो। अब यहाँ सहानुभूतिको पक्षमा मतदान भयो जस्तो देखिन्छ।
सहानुभूतिको पक्षमा मतदान भयो, सुभाष चन्द्र नेम्वाङको छोरालाई होइन त्यहाँको जनताले जिताए, सुभाष नेम्वाङलाई जिताए। एमाले चाहिँ मत बढायो नि, किन, के कारणले बढायो?
अब सहानुभूति पाए। अब यता काङ्ग्रेसभित्र मेरो विचारमा अन्तर्घात भएको हुनुपर्छ, त्यो भोट यो थिगेमलाई गएको हुनुपर्छ। अब केही यो नेम्बाङलाई नै गयो भने पनि अनौठो हुँदैन। काङ्ग्रेसले आफ्नो भोट चाहिँ व्यवस्थापन गर्न सकेन, त्यसपछि यस्तो नतिजा आयो।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ किन हार्यो त इलाममा, कारण के त?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त प्रतिक्रिया नै थियो। एउटा लहर आयो, अब हुइयाँ आयो भने मत पाउने उसको अरू केही आधार थिएन। त्यसपछि उसले जो उम्मेदवार त्यहाँ प्रस्तुत गर्यो त्यो उम्मेदवारको पनि त्यहाँ कुनै अस्तित्व थिएन र उनी चाहिँ जातीय हिसाबले पनि अपरिपक्व मान्छे भन्ने भयो। मिडियाकर्मी थिए, मिडियामा हुँदा पनि उनको चाहिँ विद्वेषपूर्ण व्यवहारहरू रहिआएकै थियो। अब रासोपामा त उनको कुनै योगदानै थिएन। भनेपछि त्यो उम्मेदवारले एउटै अवस्थामा मात्रै वर्चस्व बनाउन सक्दथ्यो, कदाचित त्यहाँ चाहिँ घन्टीको लहर आएको हुन्थ्यो भने। अब लहर आयो भने त केही लाग्दैन, बाढी आयो भने त कसको के लाग्छ र, हात्ती नै बगाइदिन्छ। बाढी आएन उनीहरू।
यसपटकको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा किन चाहिँ बाढी आएन, किन लहर आएन, कारण के त?
अनि त्यो त मैले भनिहालेँ नि, इलामको हकमा गलत उम्मेदवार भयो। त्यसपछि अब यो सहकारीले धेरै नै बदनाम भयो रासोपा। अब फेरि सत्तामा उनीहरूको जोडबोल मात्रै रह्यो, गृह नभई भएन रासोपालाई, बदनामी चाहिँ बढ्दै गयो। त्यसकारण मैले सुरु नै तिमीहरूलाई पहिलो त अभिमत होइन सत्तामा जानको लागि, तिमीहरू एउटा विकल्प शक्तिको रूपमा छौ। विकल्प शक्तिको रूपमा भएको दलले त सत्तामा बार्गेनिङ गर्नु उचित हुँदैन, तर उनीहरूलाई गृहै नभइकन भएन। त्यसपछि उनीहरूले यो हार बेहोर्नु पर्यो।
अब सहकारी प्रकरणको कुरा गर्दा तपाईँलाई थाहा छ नि त, धेरै कुराहरू तथ्यहरू बाहिर आइराखेको छ होइन। पीडितहरूलाई न्याय दिनु पर्ला, पैसा फिर्ता होला, बचतकर्ताले चाहिँ पैसा पाउलान्?
अब त्यो त कसरी सम्भव हुन्छ र, त्यसको के हो कसो हो? अहिलेसम्म सहकारीको पैसा जस्तो यो सुधीर बस्नेदेखि नै थाल्दाखेरि पनि इच्छाराम तामाङ जेलमै छन्। यिनीहरूले बनाएको नियमअनुसार 2 वर्ष 3 वर्ष जेल बसिसकेपछि त्यो त्यत्तिकै भुस हुन्छ अरे। मेरो विचारमा यो पैसा कहिले पनि फिर्ता हुँदैन, मलाई लाग्दैन।
पैसा फिर्ता हुँदैन, जनता ठुलो समस्यामा पीडामा पर्छन्, पीडितहरूलाई न्याय दिने कोही पनि हुँदैन। अब
म त सम्भव देख्दिनँ कि अलिकति हैसियत भएको मान्छे अब माथि जानु पर्यो, उसले केही व्यवस्थापन, दुर्गा प्रसाईले त भनिराखेकै छ यो विद्युतवाला 23 अरब चाहिँ विद्युतवाला साहुलाई मिना नगरौँ, साना यो लघुवित्तवालालाई को ऋण चाहिँ मिना गरिदिउँ न भन्ने खालको कुरा गरेका थिए नि। तर उनीहरूलाई फेरि साहुहरूकै मिना गरिदिनु पर्ने, उनीहरूलाई साहुहरू नै माया लाग्छ भनेपछि दुखी पीडितको पक्षमा को छ र यो देशमा?
अब हाम्रो देशमा छैन जनमतको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ, उपनिर्वाचन आम निर्वाचनपछि दुईवटा उपनिर्वाचन भयो। पहिलो उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भयो, दोस्रोमा घाटा भयो। अब हाम्रो देशमा मिसन 84 को कुरा आइरहेछ, सबै दलको ध्यान छ मिसन 84। यसले के सन्देश दियो उपनिर्वाचनले, मिसन 84ले?
अब मिसन 84 लाई यदि मान्नुहुन्छ भने चाहिँ उपनिर्वाचनलाई पूर्व सङ्केत मानिन्छ, त्यो त आइसक्यो। अब तपाईँ कसरी त्यसलाई सम्बोधन गर्नुहुन्छ, तपाईँसँग के कार्यक्रमहरू हुन्छन्, त्यसले नै केही चिज फरक पार्यो भन्ने भन्न सकिँदैन, होइन भने त डढेलो लाग्यो त।
डढेलो लाग्यो,
त्यही त भयो, सङ्केत उपनिर्वाचन मानिसकेपछि डढेलो लागेन।
कसो लाग्यो डढेलो?
अब जो जो उपनिर्वाचनमा हारे तिनीहरू त भस्म हुने भए, त्यहीले देखियो नि त।
काङ्ग्रेसलाई पनि धक्का लाग्यो,
उपनिर्वाचनको त सङ्केत त्यही हुन्छ।
काङ्ग्रेसलाई पनि बेफाइदा भयो,
जस्तो त्यही भयो नि त, जस्तो इलाममा त्यो भयो काङ्ग्रेसै डुब्यो,
बझाङमा पनि काङ्ग्रेसले हार्यो,
तनहुँमा त्यो भयो काङ्ग्रेसै डुब्यो, बझाङमा पनि हार्यो काङ्ग्रेसै डुब्यो। त्यसकारण
उपनिर्वाचनमा त कङ्ग्रेसले हारे हारेछ।
सङ्केत उपनिर्वाचनलाई चाहिँ भोलिको निर्वाचनको पूर्व सङ्केत मानिन्छ। यदि त्यसलाई पूर्व सङ्केत मान्ने हो भने साथीहरूले चाहिँ यसलाई कसरी चाहिँ प्रतिकार गर्ने अहिले नै सोचे हुन्छ।
अब 5वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचन भयो, 5वटै क्षेत्रमा कङ्ग्रेसले जित्न सकेन।
अब यसले भोलि महानिर्वाचनमा पनि अप्ठ्यारो पार्छ भन्ने सङ्केत गर्छ। अब त्यसलाई कसरी उनीहरू सामना गर्छन्, पार्टीले सोच्ने कुरा त्यो हो, जनताले त आफ्नो इच्छा देखाइसके।
अब एमालेलाई चाहिँ फाइदा हो नि उपनिर्वाचनले, होइन?
अब मेन्टेन गर्यो भनौँ न, अब बझाङ छिन्यो,
बझाङ त काङ्ग्रेसको थियो नि त, काङ्ग्रेसले जितेको थियो।
त्यो छिन्यो उसले होइन। अब इलाम मेन्टेन गर्यो, त्यो त एमालेकै थियो। तनहुँमा कसको थियो,
काङ्ग्रेसको रामचन्द्र पौडेलले चुनाव जित्नु भएको थियो, राष्ट्रपति बनिसकेपछि उहाँले राजीनामा दिनुभयो।
त्यो चाहिँ रासोपाले छिन्यो भने त घाटामा त काङ्ग्रेस मात्रै गयो। अब विचार गर्नु पर्यो काङ्ग्रेसले। अब यहाँबाट के देखियो भनेदेखि शेरबहादुरको गठबन्धनको राजनीति ठिक थियो भन्ने चाहिँ यहाँबाट देखियो। अब गठबन्धन हुनै हुँदैन हुनै हुँदैन भनेर कराइरहने गगन थापाहरूले सोच्नु पर्यो, उनीहरूले के बुझेर गठबन्धनको विरुद्धमा मुहिम छोडेका थिए। शेरबहादुरले त यस कारणले भन्ने कुरा प्रष्टै भयो। एनपी साउदले बझाङको सन्दर्भमा प्रतिक्रिया दिइ पनि सके, त्यसकारण हामीले गठबन्धन गुमायौँ, हामी पराजित भयौँ भनेपछि गठबन्धन जरुरी थियो, गठबन्धन छोड्नु नै पराजयको कारण भन्ने कुरा त उनले बकी नै सके। अब गगन थापा के भन्छन् सुन्न बाँकी छ।
एमाले बझाङमा एक्लै चुनाव जित्यो नि त, फेरि त्यहाँ त गठबन्धन गरेको थिएन एमाले।
अब उसले
माओवादीको नि उम्मेदवार थियो, एकीकृत समाजवादीको कङ्ग्रेसको उम्मेदवार थियो त्यहाँ।
त्यसैले डढेलो लाग्यो भनेको नि। जस्तो अब अहिले इलाममा राप्रपाको 100 मत नकाट्ने भन्ने प्रारम्भिक रुझानले देखाइरहेको थियो होइन, आधी मत गर्दा 42 मत भनेको त लज्जास्पद हो नि त। रासोपाको कुरा पनि थियो, 50 मत नाघी 300 मत पाएको भने क्यारे आधी मत गर्दाखेरि। भनेपछि बिस्तारै माकुनेले जुन पार्टी फुटाएर घात गरे यो गल्ती भयो भन्ने चाहिँ एमालेका हिजोका जो शुभचिन्तकहरू मतदाताहरू हुन् तिनीहरूले चाहिँ मोर्चा बनाएको भन्ने यहाँबाट देखियो। अब गठबन्धन टुट्नु त कारण छँदै थियो र माओवादीको लाचारीले पनि यहाँ धेरै नै काम गर्यो। अब इलाममा माओवादीले एमालेलाई सपोर्ट गर्ने भइसकेपछि त स्वभावतः बझाङमा माओवादीलाई मौका दिनुपर्ने हो एमाले, तर त्यहाँ पनि दपेटा दियो उसले, मात्रै होइन एक्लै जितेर पनि उसले देखाइदियो भनेपछि त अब कसैको पनि यो ल्याङल्याङको त केही पनि अर्थ भएन, सबै चुप भए, एमालेको हस्ती देखियो।
तपाईँको प्रतिक्रिया आयो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु नै गलत थियो त्यसो भए।
उसलाई होइन, उसलाई सरकारमा जाने अभिमत होइन नि त, उसलाई त 20वटा स्थान दिएको छैन जनताले। त्यो त प्रतिपक्षमा बसेर चाहिँ राम्रो भूमिका खेल, तिमीले चाहिँ सक्षम र उपयुक्त भूमिका खेल्यौ भने आगामी निर्वाचनमा हामी हेर्नेछौँ भन्ने जनताको आदेश हो नि त। लोकतन्त्रमा जनताको आदेशलाई अवज्ञा गर्न पाइँदैन क्या, जे भनेका छन् त्यही नै उभिनुपर्छ। अब उनीहरू हतारिए, सरकारमा नगई भएन। अब सरकारमा नगई नछोड्ने तिमीहरू हौ भनेदेखि मैले नामै लिएर भनेको थिएँ, स्वर्णिम वाग्लेको नेतृत्वमा पठाइदियो न त। तर उनीहरूलाई त्यो कुरा स्वीकार्य भएन। रवि लामिछानेलाई नै जानु पर्यो मात्रै होइन, गृह नै चाहियो। अब त्यसपछि मान्छेले चाहिँ शङ्का उपशङ्का गरे। अब जनताको नजरमा चाहिँ उनीहरू नाङ्गिँदै गए, शङ्काको दृष्टिकोणले जनता हेर्न थाले। अहिले तपाईँ सोसियल मिडिया हेर्नुभयो भने त्यो हेरि नै सकिँदैन, मुख छोडेका छन् मान्छेले। अब उनीहरू पनि त्यस्तै मुख छोड्थे। त्यसै कारण मैले भने शिष्टाचार मेन्टेन गरौँ न साथी हो, चित्त बुझेन भन्दैमा तत्काल उपद्रव खालको चाहिँ प्रतिक्रिया दिने, अलिकति अशिष्ट र अशोभनीय भाषा प्रयोग गर्ने यो काम नगरौँ न भन्थे। साथीहरू मान्दैन थिए, अब खुदो खान्छन्।
अब अहिले त तपाईँलाई थाहा छैन, हामी कहाँ त आलोचना नै आलोचनाको संसार भइसक्यो, देश भइसक्यो नेपाल भनेको। एकले अर्कोलाई खुल्याउने, सिद्ध्याउने, गाली गर्ने, किन यस्तो अवस्थामा पुग्यो डाक्टर साहब?
यो त हाम्रो वैचारिक र सांस्कृतिक धरातलको कुरा भयो। जब वैचारिक र सांस्कृतिक धरातल कमजोर हुन्छ त्यसपछि मानिसले यस्ता किसिमका लवजहरू प्रयोग गर्छ। सँगसँगै पराजयले पनि मान्छेलाई चाहिँ यस किसिमको उद्दण्डतामा लैजान्छ। अब यी नयाँ शक्तिहरूको बिचमा चाहिँ जो नयाँ शक्तिको रूपमा आएका छन् उनीहरूको चाहिँ एउटा राजनीतिक परिपक्वता छैन, किन उनीहरूको राजनीतिक लगानी पनि त्यहाँ होइन, उनीहरूले यो शिष्टाचार बुझ्दा पनि बुझ्दैनन्। अब पार्लियामेन्ट्री टर्म प्रयोग गर्नुपर्छ भन्ने हुन्छ। र यसमा चाहिँ जस्तो तपाईँ प्रदीप गिरीलाई सम्झिनुहुन्छ भने उहाँले चाहिँ शालीन भूमिका खेल्नुहुन्थ्यो सदनभित्र र उहाँ कहिले पनि उत्तेजित हुनुहुन्न थियो र उहाँ भन्नु नै हुन्थ्यो, म अरू जस्तो प्रतिपक्ष भन्दैमा अरू जस्तो उद्दण्ड खालको प्रतिपक्ष म होइन, म चाहिँ लागेको कुरा पक्ष भए पनि मुखर ढङ्गले, प्रतिपक्ष भए पनि तिखर ढङ्गले प्रस्तुत गर्छु भनेर चाहिँ एउटा दृष्टान्त दिन खोज्नुहुन्थ्यो र त्यहाँभित्रका आम मान्छेहरूले त्यो कुरालाई ध्यानपूर्वक सुन्थे पनि। अब यो नेहरूको पालामा पनि भारतको संसदमा एउटा घटना म तपाईँलाई भन्छु। त्यति बेला नेहरूको भाषण सुनिसकेपछि काङ्ग्रेसका सांसदहरू चाहिँ उठेर हिँड्थे। यो कुरा सुनेपछि नेहरूले भोलि तिमीहरू किन यसरी चाहिँ संसद छोडेर हिँड्दैछौ भनेपछि अब तपाईँको सुन्ने हो, तपाईँको सुनिहाल्यौँ, त्यसपछि त्यहाँ बस्ने कुरा के रहेर त्यस कारण हामी हिँडेको भन्दा चाहिँ नेहरूले भन्थे मेरो भन्दा पनि तिमीहरूले सुन्नुपर्ने भाषण भनेको चाहिँ अटल बिहारी वाजपेयीको हो। उनीहरू छक्क परे, अटल बिहारी वाजपेयी युवा थिए, हामीले किन अटल बिहारी वाजपेयीको सुनिरहनु पर्यो भन्दा तिमीहरूको भविष्यको प्रधानमन्त्री यही हो भन्थे। त्यसरी दूरदर्शी नेताले प्रतिभाहरूको पनि मूल्याङ्कन गर्नुपर्छ, क्षमताको कदर गर्नुपर्छ, उसको राष्ट्रिय महत्त्वलाई बुझ्न सक्नुपर्छ, भोलिको सपना, भोलिको नेतृत्व, भोलिको कार्यक्रम देख्न सक्ने त्यो न नेता हुन्छ। अब यहाँ त्यो सब कुरा केही पनि भएन। सबैलाई मन्त्री हुनु पर्यो, गृह त हुनु नै पर्यो,
गृह बिना कोही पनि बाँच्न नसक्ने भयो, सबैलाई गृह मन्त्रालय चाहिने।
गृह बिना त कोही पनि, सबै गृह चाहियो, किनभने त्यहाँ आशा चप्पुको पैसा जथाभावी बाँड्न पाइन्छ, प्रहरी प्रयोग गर्न पाइन्छ। तपाईँले सिबिआईको कथा देखिहाल्नुभयो। अब नारायण काजी हुँदा एउटा नेतृत्व, नारायण काजी जाने बित्तिकै अर्को नेतृत्व, तिनीहरूको हरकत देखिहाल्नुभयो, सुनको कुरा देखिहाल्नुभयो। ठुला नेताका सबै छोराहरू जेलमा छन्, क्रान्ति गरेर आएका भनेका नेताहरूका कुलमा यस्ता छोरा जन्मिनु भनेको त त्यति बेर चाहिँ पहिलो विश्वयुद्धमा भर्साएको सन्धि भयो, त्यो चाहिँ जर्मनको विरुद्धमा धेरै नै अपमानजनक थियो र त्यो भर्साएको सन्धि पढ्ने एउटा जर्मन संवेदनशील नागरिकले, किन जर्मन जनताहरू धेरै नै देशभक्त हुन्छन्, त्यो सन्धि पढेर दिएको प्रतिक्रिया चाहिँ डरलाग्दो छ। यो सन्धिमा हस्ताक्षर गर्नुभन्दा पहिला यसको हस्ताक्षरकर्ताले किन आफ्नो हात काटेन भनेर। त्यो भएको हुनाले गलत ठाउँमा ल्याप्चे ठोक्नु, गलत स्वार्थमा चाहिँ अभिप्रेरित हुनु भनेको चाहिँ नसुहाउने कुरा हो, लज्जास्पद कुरा हो। तर त्यो सब कुरामा हामीले कुनै पनि विवेक पुर्याएनौँ। आज जनताले दुःख पाएको पाएछ, हामीले लोकतन्त्र ल्याएका छौँ, हामीमा अभिव्यक्तिको स्वतन्त्रता छ, हामीमा यावत कुराहरू छन्, तर जनताको जीवन स्तरमा त प्रगति छैन। न शिक्षाको ग्यारेन्टी छ, न स्वास्थ्यको ग्यारेन्टी छ। वर्गीय शिक्षा दिइन्छ, वर्गीय उपचार गरिन्छ। हेर्नुहोस् त ऋषिजी, लोकतन्त्र त आयो नि हामीलाई, किनभने लोकतन्त्रको व्याख्या नै यहाँ गलत गरियो र के भनियो भने लोकतन्त्र भनेको दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै हो। अभिव्यक्ति, दल खोल्ने, this way that way त पञ्चायतकालमा थियो। प्रतिनिधिहरू जनपक्षीय उम्मेदवारको नाममा प्रतिस्पर्धा गर्थे, निर्वाचन गर्थ्यो पञ्चायतले, त्यो कुरा त भएकै थियो नि त। त्यो भएन भनेर हामीले लोकतन्त्र लिएर आएका थियौँ। यो लोकतन्त्र भनेको चाहिँ सँगसँगै दल र अभिव्यक्तिको स्वतन्त्रताको सँगसँगै धार्मिक र सांस्कृतिक र आर्थिक अधिकारको ग्यारेन्टी पनि लोकतन्त्र हुन्छ। अब ती सब कुराहरूको यहाँ ग्यारेन्टी भएन भनेपछि लोकतन्त्र त तरल अवस्थामा नै छ हाम्रो। यसलाई कसरी चाहिँ चिरस्थायी बनाउने, यसलाई कसरी सर्वसाधारणले स्वामित्वमा लिने, यो हो नि त प्रश्न। त्यसको लागि जनतालाई चाहिँ हामीले मुख्य कुरा, म त्यो बेला कोरियाको भ्रमणमा थिएँ, त्यहाँ चाहिँ नेसन फर्स्ट भन्दो रहेछ, पिपुल्स फर्स्ट भन्दो रहेछ। त्यसपछि म भारतमा आएँ, त्यहाँ नेसन फर्स्ट भन्दो रहेछ। अब हाम्रो यहाँ चाहिँ लिडर फर्स्ट छ, न नेसन फर्स्ट छ न पिपुल फर्स्ट छ। नेता भए सबै कुरा भइहाल्छ। 4500 त हाम्रो देशमा भिआइपी छन्, 8000 भन्दा बढी पदाधिकारीहरूलाई पाल्नु परेको छ हामीले। पुँजीगत खर्च हाम्रो 40% छ, त्यसमा 60% चाहिँ हाम्रो चालुतर्फ खर्च गर्नुपर्छ। त्यो भनेको तलब, भत्ता, सुविधा यस्तो मात्रै। अब हाउसको गति तपाईँले देखिरहनु भएको छ, त्यहाँ लडाइँ झगडाभन्दा परतिर केही पनि हुँदैन। एक दिनमा त्यहाँ 10 लाख खर्च हुँदो रहेछ।
आइसक्यो कङ्ग्रेसको प्रतिक्रिया। अब संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्दैन, बजेट अधिवेशन रोक्ने भनेर काङ्ग्रेसले भनिसक्यो आज।
अब कति दुःख लाग्दो कुरा छ। विगत सम्झिने हो भने त उनीहरूले बजेट चाहिँ पास गर्छन्, किनभने नखाइ त भएको छैन नि कसैलाई पनि। माओवादीले त्यति बेर सुरेन्द्र पाण्डेको टाउकामा ब्रिफकेसले हानेको थियो, तर तलब सुविधाकै प्रश्न आइसकेपछि त चोर बाटोबाट भए पनि उनीहरूले बजेट चाहिँ पास गरेका थिए। मलाई लाग्दैन कि काङ्ग्रेसले पनि बजेटै पास हुन दिँदैन, तर बजेट पास भइसकेपछि फेरि हाउस चल्न दिँदैन। अब त्यसको बोझ कसले बोक्नुपर्छ त भन्दा उनै निमुखा जनताले। के बहादुरी भएर यहाँ
होइन, समस्या छ डाक्टर साहब। तर मेरो प्रश्न कहाँनिर भन्दा अब गठबन्धनको कुरा हो, 5 दलीय गठबन्धन सरकार छ, यो उपनिर्वाचनपछि एमाले के गर्ला? परिणाम त एमालेको पक्षमा गयो
होइन। यो त एमाले के गर्ला भन्ने प्रश्न गौण हो, हामीले के गर्ने भन्ने कुरा आयो। किनभने जनताको भावना त एमालेपट्टि देखियो नि त। अब हामीले यो चिजलाई कसरी सोच्ने भन्ने भयो, के गर्नु छ र एमाले त? एमाले जस्तो किसिमको एउटा अहिले सत्ताको प्रपञ्च खडा गरेको छ, यो त काङ्ग्रेसको असफलताको द्योतक हो। मैले तपाईँसँग नै भनेको थिएँ पटक पटक, यो बाटोबाट काङ्ग्रेसले राजनीति गर्ने हो भनेदेखि यसले ठिक ठाउँमा राजनीतिलाई लैजाँदैन र यसको दोषभागी चाहिँ काङ्ग्रेस हुनुपर्छ। मैले यो भनेको थिएँ, साथीहरू मान्दै मान्नु भएन। यो त सबै काङ्ग्रेसको कारणले उत्पन्न भएको परिस्थिति हो नि। अर्काको घर फुटाएर अनि त्यहाँबाट एउटा शिखण्डी खडा गरेर, अब काङ्ग्रेसलाई पनि त 28वटा सिट दिएको थियो हिजो, तिमी प्रतिपक्षमा बस भने हो भने जनताले त दण्ड दिएको हो नि त। तपाईँलाई न्यायालयले दण्ड दिइसकेपछि तपाईँले भुक्तान गर्नै पर्छ नि। तपाईँले यहीँ ल्याएर रञ्जन कोइरालालाई अन्तर्वार्ता लिनुभयो नि त होइन, अहिले फेरि उहाँ जेलमा हुनुहुन्छ नि त होइन। अब रेगन के अरे नेपालगञ्जको फेरि जेल, रिगल फेरि जेलमै त हुनुहुन्छ नि।
रिगल।
अदालतले दण्ड दिइसकेपछि त्यो त भुक्तान गर्नै पर्छ। जनता त त्योभन्दा ठुलो हो। जनताले जे आदेश दिन्छ त्यो कुरालाई हामीले शिरोधार्य गर्नुपर्छ। जनताले नै मूल्याङ्कन गरेर बस्छ नि त, जनता परबाट हेरिराखेको हुन्छ क्या। त जनतालाई उपेक्षा गरेर नजाउँ, जनताले जे आदेश दिएको हुन्छ त्यो अनुसारको हामी निर्वाह गरौँ, एक दिन जनताले न्याय दिइ नै हाल्छन् नि त भन्ने हाम्रो कुरा थियो। कोही पनि मानेन। अब धरानमा हर्क साम्पाङले जित्नु, यहाँ बालेन शाहले जित्नु, त्यहाँ गोपी हमालले जित्नु, जनताले दण्ड दिएको हो नि त। यिनीहरूलाई मत दिएको होइन नि त, उनीहरूलाई नदिएको मात्रै हो क्या। उनीहरू सुध्रे भनेदेखि फेरि त्यो फर्काएर ल्याएर देखिहाल्यो नि त इलाममा पहिचान कि पहिचान भन्थे त साथीहरू, पहिचान पक्षधरको क्षेत्र हो नि त त्यो, पहिचान पक्षमा मतदान गरिदिएको भए हुन्थ्यो नि त, गरेनन् नि त। त्यहाँबाट चिज ठिक ठाउँमा पुग्दैन भन्ने कुरा। त्यस कारण मैले भनेको थिएँ पहिचानवाला साथीहरूलाई, तिमीहरू बहु उम्मेदवार खडा नगर न, तिमीहरू एउटै उम्मेदवार तयार गर, म आफू त्यसमा प्रचार गर्न जाउँला। मानेनन्। त्यसकारण समयमा हो निर्णय गर्ने भनेको, समयमा,
तर पहिचानवादीहरूको कुरा गरिरहँदाखेरि, इलामको कुरा गरिराख्दाखेरि तपाईँलाई थाहा छ उम्मेदवारहरू त धेरै थियो नि त पहिचानवादीहरूको।
त्यही मेरो भनाइ।
एमालेको उम्मेदवार पनि पहिचानवादीको उम्मेदवार हो, सुवाङ नेमाङ पनि।
त्यसैले मैले त हिजैदेखि भनेको के भने मधेसको कुरा, पहिचानको कुरा, महिलाको कुरा, यावत कुरा तत्त समुदायका मान्छेले नै बिगारेको हो नि त। जनताले हेरिराखेको हुन्छ नि त। जस्तो म तपाईँलाई तथ्याङ्कबाट भन्छु, पहिलो संविधान सभामा जनजाति पक्षका उम्मेदवारहरू, जनजाति उम्मेदवारहरू 218 जनाले जितेका थिए। उनीहरूको जे भूमिका सदनभित्र भयो, त्यसपछि दोस्रो संविधान सभामा त्यो 218 को सङ्ख्या घटाएर 182 पुर्याइदिए। किनभने यो यिनीहरूको खेलोमेलो रहेछ भन्ने कुरा बुझे। अब तपाईँ महिला भए ठाउँमा आउनुहोस्, पहिलो संविधान सभा महिलाहरूको प्रतिनिधित्व 33% थियो हाउसमा, तर त्यहाँ त उही नेता छोरी बुहारी स्वास्नी यिनलाई व्यवस्थापन गर्न त्यो सिस्टम ल्याएको रहेछ भन्ने कुरा व्यवहारले देखायो। जनता चिडिएर महिलाको पक्षमा पनि उनीहरूले कम मतदान गरिसकेपछि 29% मात्रै महिला उम्मेदवारले चाहिँ त्यहाँ विजय हासिल गरे। जनताले त हेरिराखेको हुन्छ नि त। अब पहिचान भए ठाउँमा आउँदा पहिचान भन्ने स्वार्थ साध्ने तत्त्व रहेछन् भन्ने कुरा चाहिँ पहिचान जनताले, अब तराईमा आउनुहोस् न, तराईका मधेसवादी नेताहरू के भन्थे भने मधेस कि मधेस भन्थे, पहाडेले बिगारे कि पहाडेले बिगारे भन्थे। जब मधेसको नेतृत्व त्यहाँ स्थापित गरियो त्यहाँ त मधेस पहाडको भन्दा पनि प्रवृत्तिले काम गरेको देखियो। सबैभन्दा ठुलो आक्रोश उनीहरूको एमालेलाई हुन्थ्यो, मधेसमै एमाले भरपर्दो मत लिएर आउँथ्यो। अहिले पनि निर्णायक त एमाले नै छ नि त मधेसमा, त किन मधेसवादी दलहरू एक ठाउँमा आउन सक्दैनन् त? पहिचानवादीको कुरा पनि त्यही नै हो। मधेसवादी एक ठाउँमा आउने, पहिचानवादी एक ठाउँमा आउने हो भने कसैको जोर चल्छ? ल हामी चाहिँ कमसेकम राजनीतिक रूपमा भए पनि एक अर्काको मत काट्ने र एक अर्कालाई निषेध गर्ने चाहिँ नगरौँ, त्यसपछि देखा जाएगा मात्रै भनिदिने हो भनेदेखि उनीहरूको मुद्दा त स्थापित भइहाल्छ नि त। मैले सुरु डे वानदेखि नै यो कुरा भनेको थिएँ, हेर है तिमीहरू मिल्दैनौ किन तिमीहरू पहिचानवादी होइनौ, तिमीहरू चाहिँ स्वार्थी मान्छेहरू हो, स्वार्थका लागि पहिचानलाई तिमीले आवरण बनाएको। उहाँ अमेरिकामा बस्छ, यहाँ पहिचानको कुरा गर्छ, अमेरिकामा बसेर यहाँ पहिचान मिल्छ? पाँच थरमा गएर भिड्नु पऱ्यो नि, जनतासँग लड्नु पऱ्यो नि त। अब केपी ओलीकै कुरा तपाईँ हेर्नुभयो भनेदेखि हेरे त अभियान गरे, जहीँ तहीँ केपी ओलीलाई चाहिँ ढुङ्गा हान्थे, झट्टी हान्थे, सारा गर्थे। अब जनताले त्यही केपी ओलीलाई गएर मत हाल्थ्यो। अब हामी के गरौँ त? यो कारणले गर्दा पहिचानको मुद्दा उपेक्षित भयो, मधेसको मुख्य उपेक्षित। अब जस्तो मधेसमा उत्पीडन छैन भन्ने कुरा त होइन नि त्यहाँ, तर कस्ता कस्ता समस्या त्यहाँभित्र छन्। उनीहरूले पहाड र मधेसको मात्रै समस्या हो भन्न खोजे होइन नि त। त्यहाँ त दहेजको समस्या छ, छुवाछुतको समस्या छ, गरिबीको समस्या छ, कुपोषणको समस्या छ, बेरोजगारीको समस्या छ, अन्धविश्वासको समस्या छ। हेर त दिदी बहिनीहरू त्यहाँ कस्तो प्रकारले दहेजको नाममा डाक्टर भएको मान्छेले त्यो नेहा चौधरीको आँसु हेर्नुहोस् त, कहाँ होलिन् ती अहिले बिचरा। +2मा पढ्ने केटीलाई डाक्टरको नाममा करोडौँ रुपियाँ खर्च गरेर बिहा गर्दै जिन्दगी बर्बाद भयो, कतिलाई तेजाब खन्याइदिन्छन्। यो पो मुख्य समस्या हो र पहाड मधेसको समस्या मुख्य हो। उनीहरूले पहाड मधेसको समस्या मुख्य हो भन्दै त्यो गलत थियो नि। त्यो समस्या पनि थियो, तर मुख्य समस्या चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा
होइन, तपाईँले पहिचानको कुरा गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पहिचानवादीलाई दिएको हो नि त। त्यहाँ त मिलन लिम्बू भन्ने पहिचानवादी होइन,
पहिचानवादी हो त, रासोपा पहिचानवादी हो कि होइन भन्ने कुरा प्रश्न थिएन नि त। चुनावमा त आफ्नो जुन दललाई विस्तार गर्नलाई जमिनमा खटेको हुन्छ र आफ्नो विचार र सिद्धान्त जे हो त्यसको उम्मेदवार पो बनाइन्छ र टिकोला र आजदेखि त रासोपाको उम्मेदवार भइस् भन्दैमा हुन्छ? मैले देख्दाखेरि त स्वर्णिम वाग्लेले पनि धक्का खानुपर्ने हो त्यहाँ, र उहाँ पक्का खानुहुन्थ्यो। उहाँलाई जिताएको गोविन्दराज जोशीले हो। गोविन्दराज जोशीसँग 10,000 भोट थियो पकेटमा। काङ्ग्रेसले चाहिँ गोविन्दराज जोशीलाई भ्रष्टाचारको भ्याउसो मात्रै भिराइदिएन कि छोरालाई रक्तामै हुने गरी कुट्यो त्यहाँ। त्यसको प्रतिक्रिया स्वरूप स्वर्णिम वाग्लेले चाहिँ फाइदा पाएका हुन्। कुरा त यति हो, होइन भने स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेसले पनि प्रवर्धन नगरेको, अवसर नदिएको भन्ने कुरा त होइन नि, दिएकै हो नि त। त्यसपछि जुन ठाउँमा उहाँ आइदिनु भयो त्यति बेला एउटा विषम परिस्थिति थियो, त्यसको फाइदा स्वर्णिम वाग्लेलाई भयो, रासोपालाई भयो, ठिक छ। त्यसपछि उहाँहरूले त्यो चिजलाई जगेर्ना गर्न सकेको भए त्यसले उहाँहरूलाई नै फाइदा दिन्थ्यो, त्यसलाई उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएन।
तर शीर्ष नेताहरू सबै गए नि राष्ट्रिय स्वतन्त्र पार्टीको इलाममा। तपाईँलाई थाहा छैन, गृहमन्त्री 4 पटक पुग्नुभयो।
अनि त्यसले झन् खराब चाहिँ सन्देश दियो नि, किनभने पदको दुरुपयोग हो भन्ने त्यसले सन्देश त्यो जान्छ नि त। हिजैदेखि पहिलो कुरा त मन्त्रीले झन्डा हल्लाएर त्यो काम गर्नुहुन्छ कि हुँदैन भन्ने, यस आचार संहिताको विपरीत भन्ने कुरा हुन्छ।
निर्वाचन प्रचार प्रसार गर्न मिल्दैन, आचार संहिताको विपरीत हुन्छ।
त्यो यसले पनि त्यो पनि प्रत्युत्पादक नै हुने कुरा थियो, त्यसले कहाँ फाइदा दिन्थ्यो र? पुलिसलाई प्रयोग गरेर हुन्छ भन्ने खालको, पैसालाई प्रयोग गरेर हुन्छ भन्ने खालको यिनीहरूको बुझाइ थियो। हाम्रो विगत हेर्ने हो भने जब जब दलहरू सत्तामा हुन्छन् र निर्वाचनमा जान्छन् उनीहरू हारेका छन्। गिरिजा कोइराला त हारे 51को मध्यावधिमा, हारे हारेनन्, सबै पावरमा थिए नि त। त्यसकारण पावरमा हुँदै अब काङ्ग्रेस पनि पावरमै हुँदा हारेको छ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाहुँदै हारेका छन्। यो देश त त्यो हो नि त, त्यसलाई त बुझ्न सक्नुपर्छ नि त। सूक्ष्माति सूक्ष्म तरिकाले भन्नु पऱ्यो।
नेताहरूले चाहिँ त्यसलाई विवेचना मूल्याङ्कन गर्न सक्नु पर्यो नि त, त्यसको प्रो एन्ड कन्स देख्न हेर्न सक्नु पर्यो। अघि मैले भने जो नयाँ जो दलहरू छन् उनीहरू अब यी कुटिल र पुराना दलहरूको चालबाजीलाई कहाँ पर्गेल्न सक्छन् र? अघि पनि तपाईँले कुरा गर्नुभयो नि, विकल्प दिन आएको दल नै मुख्य दलहरूको चाहिँ पछौटे भइसकेपछि अनि त्यो त आत्मघाती भइहाल्छ नि, त्यो त स्वतः कुरा छ नि त। रवि लामिछानेले त भोलिको प्रधानमन्त्री भन्न थालेका थिए मान्छेहरूले। त त्यस्तो मान्छेले मन्त्री नै नभए पनि एउटा क्रेज लिएर हिँड्नु पर्दैन? त्यो चिजलाई उहाँले चाहिँ पक्र्न सक्नु भएन, किनभने राजनीतिक परिपक्वता थिएन, उहाँहरू राजनीतिबाट आउनुभएको थिएन, उहाँहरू त हाउमा आउनुभएको थियो। हाउ होइन नि त राजनीति भनेको त, त्यो त एउटा लामो प्रक्रिया हो, कष्टसाध्य लगानी पछि मात्रै राजनीतिक प्रतिफल पाइन्छ। ओली हामीलाई मन पर्दैन, तर 14 वर्ष जेल बसेको साउ ब्याज नखाएको हो। माओवादी मन पर्दैन हामीलाई, तर उसको टाउकाको मूल्य त 50 लाख तोकिएको थियो नि त, त्यसको फाइदा नै प्रचण्डले लिइरहेको हो। त्यसपछि छोरी बुहारी स्वास्नी गर्न थालेपछि निम्न स्तरका मान्छे यिनीहरू रहेछन् भन्न थाले, मान्छेले ठाउँ ठाउँबाट दपेटा दिन थाले। फलस्वरूप प्रत्यक्षतर्फ पहिलो संविधान सभामा 120 एमाले माओवादीको मात्रै थियो, अरू जम्मै दलको गर्दाखेरि पनि बढी थियो उसको, तर समानुपातिक सिस्टमले गर्दाखेरि अरू दलहरूले यसो कभरेजसम्म पाएका थिए, त्यही समानुपातिक पनि त्यही माओवादीले ल्याइदिएको हो। त्यसपछि त्यसलाई चाहिँ कसरी चाहिँ क्यापिटलाइज गर्ने भन्ने माओवादीले गर्न सकेको भए आज रुनु पर्ने थिएन उसले। अब अस्तित्वको लडाइँ लडिरहेछ माओवादी। त्यसकारण प्राप्त भएको अवसरलाई ठिक तरिकाले निर्वाह गरिएन भने के हुन्छ भन्ने कुराको दृष्टान्त हाम्रो देशको राजनीति हो।
अबको राजनीति कता जान्छ ठ्याक्कै भन्नुहोस्, के हुन्छ?
अब मैले देख्दाखेरि अब अहिलेकै रुझान हेर्ने हो भनेदेखि त दुई दलीयतिर चाहिँ नेपालको राजनीति जान सक्छ, अस्तित्व जान त्यो म देख्दैछु अब, किनभने त्यो एउटा आवश्यकता पनि हो।
टु दलीय सिस्टममा जान सक्छ अब।
सँगसँगै जुन यो कटौतीको सिस्टम राखी छोडेको छ नि मत सीमा, त्यो मत सीमालाई बढाएर अझ यसलाई कमसेकम 20 पारिदिने हो भनेदेखि बडा स्वादिलो हुन्थ्यो कि जस्तो लाग्यो। किन हामीलाई राजनीति धान्न गाह्रो भयो क्या। आखिरी त राजनीति, राजनीतिज्ञ, कार्यकर्ता सबै बोझ बोक्नुपर्ने भनेको त जनताले नै हो, कार्यकर्ताले नै हो। अब कुन खर्चले पाल्ने, कसरी धान्ने त तिनीहरूलाई? अघि पनि मैले भने हाम्रो राज्यको अधिकांश ढिकुटी चालुतर्फ जान्छ। अघि पनि भने 4500 त हाम्रा भिआइपी रहेछन्, सबै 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 खर्च भनेको त्यहीँ जान्छ हाम्रो। अब राष्ट्रमाथि ऋण बढेको बढै हुन्छ, 24 खरब पुगिसक्यो ऋण। अब आय स्रोत भनेको छैन, राजस्व घटेको घटै छ। त्यो रेमिटान्स नआउने हो भनेदेखि हामी तलब खुवाउन सक्ने स्थिति हुँदैन यहाँ।
डाक्टर साहब, लगानी सम्मेलन आज समापन भयो। म जापान पुगेर आएँ 26 घन्टाको लागि। जापानमा भएको विकास, त्यहाँको अनुशासन, त्यहाँको सिस्टम, त्यहाँको प्रगति र उन्नति हाम्रो लागि लोभ लाग्दो छ। हेर्नुहोस्, व्यापक रूपमा छन् जापानीहरूले प्रगति गरे, अनुशासित छन्, उनीहरू बोल्दैनन्, आलोचना गर्दैनन्, काम मात्रै गर्छन्, कर्ममा विश्वास गर्छन्, काममा। नेपालीहरू झगडामा विश्वास गर्छन्। यो लगानी सम्मेलनले के सन्देश दियो? लगानीकर्ताहरू उत्साहित भए।
अब मैले चाहिँ यो सन्दर्भमा आफूलाई लागेको धारणा दिइआएको छु। कसरी भनेदेखि हामीसँग चाहिँ कच्चा पदार्थको पनि सङ्कुचन नै छ, हाम्रो बजार एकदमै साँघुरो छ, लगानी मैत्री वातावरण पनि त्यति अनुकूल छैन, राजनीतिक स्थायित्व पनि हाम्रो भनेजस्तो छैन। यस्तो बेलामा लगानीले कसरी प्रोत्साहन पाउँछ त हाम्रो देशमा? मैले पूर्वाधारहरू देखेको छैन। अब नेतृत्वले यसको अतिरिक्त भन्नु पऱ्यो, केही कुछ गरेर देखाउँछ, लगानी ल्याउँछ, हामीले रोजगारी पाउँछौँ, हाम्रो आर्थिक सङ्कुचन चाहिँ विस्तारित हुन्छ भने त नहोस् भन्ने हाम्रो चाहना त छैन, होस्, हाम्रो शुभकामना छ। तर लगानी मैत्री वातावरण, त्यसको लागि चाहिँ औद्योगिक शान्ति हुनु पऱ्यो, सडक व्यवस्था राम्रो हुनु पऱ्यो, ट्राफिक सिस्टम व्यवस्थित हुनु पऱ्यो, रेड ट्यापिजन हुनु भएन। मुख्य कुरा तपाईँ सोसियल मिडिया हेर्नुभयो भनेदेखि कर तिर्न जाँदा लाइनमा लाग्नुपर्छ, कर तिर्न जाँदा घुस खुवाउनुपर्छ हाम्रो देशमा, समयमा लाइसेन्स पाइँदैन। लगानीको लागि आएका उद्यमीहरूको यति कटु अनुभव छ हाम्रो देशमा कि खुल्लम खुल्ला राजनीतिले चाहिँ कमिसन माग्छ। एउटा घटना थियो, कोरियाको कम्पनी थियो यो, अनि शेरबहादुर देउपा कहाँ त्यो के के गरेर पुगिसकेपछि खुल्लम खुल्ला त्यहाँबाट प्रस्ताव के आयो भने हामीले कति कमिसन पाउँछौँ। त्यसपछि त्यो कोरियन टिम बाहिर निस्क्यो, जुन नेपाली बिचौलियाले त्यो टिमलाई त्यहाँभित्र लगेको थियो, तिमीहरूको देश कहिले पनि विकास हुँदैन, हामी फर्किँदैछौँ भनेर त्यो टिम यहाँबाट फर्कियो। तपाईँ जापानको कुरा गर्दै हुनुहुन्छ, जापानीहरूले त कत्रो क्षति भएको थियो त, हाइड्रोजन बम पड्केको थियो त्यहाँ। त्यो जुन हिरोसिमा र नागासाकीमा हाइड्रोजन बम पड्केको हो, 5 वर्ष अगाडि म पुगेको थिएँ त्यो ठाउँमा। त्यो ठाउँ त्यसरी पुनर्स्थापित होला, त्यो हरियाली फर्केला भन्ने मान्छेले कल्पना गरेका थिएनन्, तर आज त्यो ठाउँ हरियाली भइसकेको छ। अब हाम्रो काठमाडौँ मैले देख्दाखेरि पहिलोचोटि म काठमाडौँ आउँदाखेरि प्रदर्शनी मार्ग अगाडिपट्टि अँगालोभरिका रुखका बोटहरू म देख्थेँ, ओहो सहरमा पनि यस्तो रुख के होला नि भने जस्तो मलाई लाग्थ्यो। अब अहिले काठमाडौँ उजाड छ। बागमतीको पानी, पशुपति परिसरको स्थिति तपाईँ देख्नुहुन्छ। योचोटि तपाईँ जापान घुमिरहँदा म यताबाट पूर्वपट्टिका 5वटा तीर्थस्थलको तीर्थयाटनमा म गएको थिएँ। यहाँबाट यो काभ्रेको भगवती, त्यसपछि दोलखा महादेव, त्यसपछि माथि कालेन्चोक, ललित त्रिपुरा, यसो घुमेर आउँदाखेरि मान्छेको धार्मिक प्रवृत्ति, धार्मिक आसक्ति यति बेजोड कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। तर त्यहाँको अव्यवस्था, न सडकको व्यवस्था छ, न पुजारीहरू सन्तुष्ट छन्, न पूर्वाधारहरू छ। त्यो कालेन्चोकमा त माथि 1 नम्बरको त केबल कार बनाइएको रहेछ, 5 मिनटको बाटो केबल कार छ, 450तिर धर्म गरेर आऊ, तर माथि टहरामा कालेन्चोक भगवती रोइरहेकी छिन्, एउटा पानीको सम्म व्यवस्था छैन। निजी क्षेत्रले केबल कार बनाउन सक्ने, यहाँ त तपाईँ पनि जानुभएको होला, यो चन्द्रागिरीमा जानुभयो होला नि त, कि जानुभएको छैन? स्वर्ग जस्तो छ होइन त्यो त्यहाँको। अब निजी क्षेत्रले, म त चन्द्र ढकालप्रति सम्मान बढेर आयो मलाई त्यहाँ, एकदम म बदनाम सुन्थेँ क्या उनको, निःशुल्क जस्तो त्यो 100 रुपियाँ पर रोपनी त्यो क्षेत्र उनले हत्याएको, यस्तो लुटेको भन्ने म सुन्थेँ। त्यहाँ जाँदाखेरि त मलाई गौरव अनुभूति भयो, कमसेकम निजी क्षेत्रले एउटा खुबी त देखायो नि त। त्यो टाकुरामा 4000 फिटको उचाइमा चटक्क परेको पोखरी बनाइदिनु, त्यत्रो राम्रो सडक, त्यो केबल कार, त्यो स्वर्णिम जङ्गल, ओहो नेपालीहरूले पनि यस्तो गर्दा रहेछन् भन्ने मलाई लाग्यो। त निजी क्षेत्र त प्रयासरत छ, केही कुछ गरि नै राखेको छ
तर लगानीकर्ताहरूलाई उत्साहित गर्नलाई सरकारले सकेन नि त, लगानीको वातावरण बनेन नि त देशमा।
होइन। त्यो
विदेशी लगानीकर्ताहरू आज आएर जसरी आफ्नो कुरा प्रतिबद्धता व्यक्त गरे नि, 9 खर्ब लगानी गर्ने भनेर त्यो वातावरण बन्यो।
अब 9 खर्ब, अब यो तेस्रो सम्मेलन हो होइन त, हामी फर्केर हेरौँ न पहिलो र दोस्रोमा के के कुरा चाहिँ साक्षात भएको छ त, त्यो आधारमा हामीले तेस्रो सम्मेलनको परिकल्पना, जस्तो बजेटको सङ्ख्या कति अवस्थामा घटाइन्छ नि त, बजेट मात्रै बढाएर अर्थ हुँदैन भन्ने छ होइन।
खर्ब
अब ओड मात्रै त आएको छ, त्यो बजेट आएको छ कि छैन, त्यो पैसो आएको छ कि छैन। अब मेरो भनाइ चाहिँ के भने लगानीकर्ताले शीघ्र ती शीघ्र मुनाफाको गुन्जाइस के छ त्यो नै हेर्छ। अब अघि मैले भनेको परिप्रेक्ष्यमा हामी कहाँ ती पूर्वाधारहरू छन् कि छैनन् त, बाटोघाटोको अवस्था के छ त, लगानी मैत्री वातावरण छ कि छैन त, जे उत्पादन उनीहरूले गर्छन् त्यसको लागि बजार छ कि छैन त, कुन चाहिँ क्षेत्र चाहिँ लगानीको लागि सुनिश्चित छ त हाम्रो देशमा, त्यो कोणबाट हेर्नु पर्यो। मेडिकलमा छ, हाइड्रोमा छ, पूर्वाधारमा छ, केमा छ त? त्यसरी हेर्दाखेरि त हामीले एउटा राष्ट्रिय सङ्कल्प गर्नु पर्यो, हामी चाहिँ यो क्षेत्रमा राजनीति गर्दैनौँ, हामी लगानीकर्तालाई चाहिँ प्रोत्साहित गर्छौँ, हामी यहाँको उत्पादनलाई चाहिँ प्रयोग गर्छौँ र हामी चाहिँ यसभित्र कमिसनको चक्कर चलाउँदैनौँ। जस्तो तपाईँ यही भन्नुहोस् न, तपाईँ लगानी मैत्री भन्नुहुन्छ, लगानी सम्मेलन भन्नुहुन्छ, यो अप्पर कर्णालीकै सम्झौता भएको कति वर्ष भयो अहिले भन्नुहोस् त? यो 63-64 सालको कुरा हो, अहिलेसम्म चाहिँ डिपिआर बनेको छैन। महाकाली सन्धि भएको कति भयो? 28 वर्ष नागेन, अहिलेसम्म डिपिआर बनेको छैन। रिङ रोडको चाहिँ विस्तारको चाइनिजहरूले चाहिँ कमिट गरेको कति साल भयो, त्यो अहिलेसम्म सुरु नै भएको छैन। बाटाघाटाहरू लगानी अहिले यो हाम्रै देशका चाहिँ उद्यमी ठेकेदारहरूको गुनासो के छ भने उनीहरूको 80 अरब रुपियाँ चाहिँ राज्यले भुक्तानी गर्न बाँकी छ। तपाईँ लगानी सम्मेलनको गुड्डी हाँक्नुहुन्छ यहाँ
लगानी सम्मेलन त भइराख्यो होइन, 3वटा भयो, तर कुनैले पनि देशमा विकासको लागि फड्को मार्ने वातावरण सिर्जना गर्न सकेन।
भयो,
लगानीकर्ताहरूलाई उत्साहित बनाएर छ नि हामीले पठाउन सकेका छैनौँ कि आउँछन्, घोषणा गर्छन्, तर कार्यान्वयन हुँदैन।
त्यसको त केही अर्थ छैन नि त। त्यसैले मैले भने अघिल्ला दुईटा सम्मेलनहरूको अनुभव के छ हामीलाई र त्यो अनुभवले कुन कुन क्षेत्रमा लगानीलाई चाहिँ निवेश गर्नु उचित हुन्छ र कस्तो किसिमको बजेटको वर्डिङ लिनु चाहिँ उचित हुन्छ भन्ने त देशवासीलाई भनिदिनु पर्यो नि त। उनीहरूले कमसेकम म त सुसूचित छैन, सोकेसमा राखेँ यो त्यो भन्ने कुरा सुने, हिजोसम्म चाहिँ दुईटा प्रोजेक्टमा चाहिँ सम्झौता भयो भन्ने कुरा म सुन्थेँ। अब कति देशका आएका थिए भन्नु त प्रतिनिधिहरू 60 भन्दा बढी देशका प्रतिनिधिहरू आएका थिए होइन त। त्यसमा दुईटाको मात्रै हिजोसम्म वोट आएको भन्ने थियो। ल आज 100% थप्यो भने 4टा भयो होला, अनि के हुन्छ त त्यसबाट भने त खालि त तामझामको मात्रै कुरा भयो। त्यो भएको हुनाले लगानी मैत्री वातावरण हुनु पर्यो र कुन कुन सेक्टरमा चाहिँ भाइबिलिटी छ र त्यो भाइबिलिटी भएको सेक्टरको सस्टेनेबिलिटी कति छ र त्यसलाई हामीले कन्ट्रिब्युट गर्नुपर्ने सेक्टरहरू के के हुन सक्छन् र त्यसको लागि हामी दत्तचित्त भइकन चाहिँ लगानी मैत्री संस्कारबाट आउनु पर्यो। त्यस कारण मैले अघि पनि भने त्यसरी हेर्दाखेरि हाम्रो बजार त एकदम सङ्कुचित छ। त्यो उत्पादनलाई हामी कुन बजारमा लगेर बेच्छौँ त? जस्तो यहाँ हाइड्रो नै प्रोडक्ट हुँदाखेरि पनि यसको लागि इन्डिया चाहिँ मार्केटको टार्गेटमा हुन्छ, बङ्गलादेश चाहिँ टार्गेटमा हुन्छ। तपाईँ देखिरहनु भएको छ उनीहरूको बिजुली हामीले 7 रुपियाँ पर युनिटमा बेच्नुपर्ने हुन्छ, हाम्रो बिजुली चाहिँ 2 रुपियाँ पर युनिटमा उनीहरूलाई बेच्नुपर्ने हुन्छ। हाम्रो बाध्यता र कन्स्टेन्ट यस्तो छ। चाइनाले कति कुराहरू किनिदिन्छु भनेर चाहिँ ओड दिइरहेछ, हामी त्यो आपूर्ति गर्न सकिरहेको छैनौँ। भनेपछि हाम्रो प्राथमिकता के हो, हाम्रा उपजहरू के हुन् र त्यो लगानी चाहिँ कुन सेक्टरमा कसरी चाहिँ लगानी गर्न सक्दाखेरि उनीहरू चाहिँ सन्तुष्ट हुन्छन्। चाइनामा पनि वान नेसन टू पोलिसीको सिस्टम लिएर आए, तेङ सियाओपिङ आइकन चाहिँ त्यहाँ चाहिँ लगानी मैत्री वातावरण बन्यो। तर उनीहरूले कस्तो पोलिसी बनाए भनेदेखि त्यहाँ जो निवेश गरिन्छ त्यहाँबाट जे चिज उनीहरूले अर्न गर्छन् त्यसको एउटा हिस्सा मात्रै उता लान पाउने, बाँकी त्यहीँ लगानी गर्नुपर्ने, लगानीमाथि लगानी। त यसरी नीतिगत रूपमा क्लियरिटी अफ माइन्ड चाहियो नि त। अनि त्यो अनुसार मिडियाले पनि, बौद्धिकले पनि, टेक्नोक्रेटहरूले पनि, एक्सपर्टहरूले पनि र पोलिटिक्सले पनि त्यो अनुसार चाहिँ एउटा वातावरण निर्माण गरिदियो भने मात्रै लगानी मैत्री वातावरण बन्छ। होइन भने त्यो ढकोसला हुन्छ, प्रतिनिधिहरू आउँछन्, नेताहरूले गएर जानी नजानी अङ्ग्रेजीमा भाषण दिन्छन्, तर परिणाम आउँदैन।
अब यो गठबन्धन कति समय जाला र माधव कुमार नेपालको असन्तुष्टि आज पनि चुलिएको छ। आज पनि उहाँले भन्नुभएको छ मलाई प्रधानमन्त्री बन्न नदिने प्रपञ्च सुरु भयो भनेर आज घोषणा गर्नुभएको छ।
तपाईँ मलाई भनिदिनुहोस् न, माधव कुमार नेपाल कसरी संविधानको कुन धारा अनुसार प्रधानमन्त्री बन्न सक्नुहुन्छ मलाई भनिदिनु त।
तपाईँलाई थाहा छैन?
त्यही त भन्छु म त, कुन
संविधानको सबै धारा तपाईँले पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ।
त्यसकारण पहाडै पल्टायो भने मात्रै, नत्र उहाँ प्रधानमन्त्री हुने अवस्था म देख्दिनँ। अन्तरिम संविधानका बेलामा चाहिँ सहमतिको आधारमा जे पनि गर्ने एउटा सस्तो अभ्यास नेपालका राजनीतिक दलहरूले गरेको कुरा सत्य हो। तर 1 2 3 ती माथिका सबै धाराहरू चाहिँ निष्क्रिय भइसकेपछि मात्रै व्यक्तिले चाहिँ
व्यक्तिले बहुमत पुर्याएर प्रधानमन्त्री बन्न सक्छ।
प्रधानमन्त्री बन्ने एउटा धारा त्यहाँ छ। त्यसको लागि त जम्मैले वातावरण खुल्ला गरिदिनु पर्यो नि त। त्यो स्थिति प्रचण्ड र एमाले एक ठाउँमा हुँदासम्म त कहिले पनि आउने जस्तो देखिँदैन। यता शेखर कोइरालाहरू के भन्न थालेका छन् भने काङ्ग्रेस एमाले नमिलिकन हुँदैन। अन्तिम सत्य पनि यही नै हो, तर उहाँहरूले बाटो बिगारिसक्नुभयो। त्यो भएको हुनाले प्रधानमन्त्रीको लागि माधव कुमार नेपाल प्रधानमन्त्री भइसक्नुभयो, किन प्रधानमन्त्रीको लागि यस्तो जोड लाउनुहुन्छ? प्रधानमन्त्री हुने रहर थियो भनेदेखि त आफ्नै पार्टीमा पो बसिरहनुपर्छ त। ढिलो चाँडो पार्टीले प्रधानमन्त्री बनाइहाल्छ नि त। 20 वर्षसम्म उहाँलाई त्यत्रो हालिमुहाली पार्टीले गर्यो भनेदेखि अर्को 5 वर्ष के थियो होला त?
उहाँ एमालेसँग मिलेर प्रधानमन्त्री बन्नुभयो, फेरि एमालेसँग मिलेर गठबन्धन गरेर अहिले प्रधानमन्त्री बनिराख्नु भएको छ। उहाँको विकल्प एमाले खोज्दैन। अब केपी शर्मा ओलीले खोज्नुहुन्न।
अनि उहाँले त होइन, त्यो त अब उहाँहरूले चाहिँ त्यो अब रासोपा नै निर्णायक हुन्छ त्यहाँ। अब रासोपा क्रमशः ऊ चाहिँ स्खलनको दिशातर्फ लाग्दै गरेको अब देखिन थालेको छ।
त्यस्तो बेलामा उसले कस्तो निर्णय गर्ने हो?
सरकारबाट बाहिरिन सक्छ कि भित्र बस्न सक्छ?
अब सबै सरकारकोबाट बाहिरिनुको विकल्प छैन उसँग। जति सरकारमा ऊ बस्छ त्यति नै उसलाई क्षति।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको यो एजेन्डालाई चाहिँ अगाडि सारेर इलाममा चुनाव हारेको एजेन्डालाई मुख्य बनाएर सरकारबाट बाहिरिनुपर्छ भने
म भए त्यो गर्थेँ, किनभने सरकारमा बसेर उसलाई केही फाइदा हुँदैन नि। सरकारमा बसेर फाइदा हुन्छ भनेर ऊ सरकारमा गएको छ, घाटाभन्दा परतिर केही पनि हुँदैन। अनि त्यो सरकारमा बसिरहनुको के अर्थ बन्छ त? उसलाई फाइदा त्यहाँबाट बाहिर हिँड्नुमा हुन्छ। त्यो भयो भने अर्को स्थिति बन्छ। अर्को स्थिति बन्यो भनेदेखि अब काङ्ग्रेस र एमाले एउटा बाटो लिए भनेदेखि त्यसले एउटा परिस्थिति निर्माण गर्छ। अब प्रचण्डले पनि केही कुरा बुझेरै साबिक गठबन्धन छोडेर यो गठबन्धनमा आएका होला। त्यसकारण अब सजिलै राजनीतिले कुनै अर्को बाटो लिने जस्तो चाहिँ म देख्दिनँ, तर अर्को बाटो नलिकन नहुनेतर्फ उपनिर्वाचनले ढोका चाहिँ ढकढक्याएको छ।
Thank you so much doctor साहब, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.